यहाँनिर राख्नु पऱ्यो भने यहाँ चाहिँ केही यहाँ सारिदिनु भने
बुढा सुब्बालाई भन्नु नि, यो कसले बनाएको?
यहाँ सारिदिनु नि त ल।
बिहान बनाइदिइहाल्छ एकैछिन।
मेयर साहबले अब
ठाउँमा त लिङ्ग झिन्दा थियो नि, यसपालि यो साइडमा पनि छ, चारवटा साउन्डको काम भइरहेको छ। त्यसपछि त्यो बिम लाइटहरू म्याक्सिमम् 30वटा जति झुन्डिन्छ, नयाँ नयाँ लाइटहरू ल्याएको छु मैले यसपालि। त्यो पहिलाको भन्दा स्टेज पनि ठुलो छ।
पाएर आएको, शक्ति पाएर आएको, केही न केही त टुक चाहिँ छ क्या उसकोमा, केही शक्ति चाहिँ छ उसको।
ओहो,
किनभने हेर कति सकेको, एक दिन हुन्छ दुई दिन हुन्छ त।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म साँझको समयमा यहाँ यो ठाउँ देखेर पनि धेरैजनाले अनुमान लगाइसक्नुभयो होला है। यो चाहिँ सुम्निमा पारूहाङ साँझको लागि यहाँ स्टेज तयार हुँदैछ। यो चाहिँ धरान अहिले धरान 16 रङ्गशाला नजिकै रहेको छ र यहाँ स्टलहरू तयार भइसकेको छ र यहाँ नजिकै यस्तो तयार पारिएको छ। र अहिले चाहिँ म साँझको समयमा आएको भएको कारणले गर्दा चाहिँ अहिले म यहाँ निरन्तर खटिराख्नुहुने यहाँ दाइसँग कुराकानी गर्छु है। काम त भइरहेको छ, अहिले म कामबारे पनि जानकारी दिइ नै हाल्छु। र यस्तो छ, यहाँ कुन्दन दाई हुनुहुन्छ, यहाँ सत्य भाइ, समीर सर, त्यसै गरी यहाँ उहाँले पनि हेर्नु भएको छ।
भयो भने नि राजसभाले चलाउँछ, मेरो कुरा भयो, त्यहाँ पूर्ण राखेको पनि छ है फेरि। म त पूर्ण भनेको एउटा भन के भन कन्फ्युज भयो, होइन भन्नु पनि कसरी
अहिले म उहाँसँग पनि जोडिनेछु। यहाँ चन्द्र सर हुनुहुन्छ। यसरी यहाँ स्टल पनि तयार हुँदैछ भने यहाँ चाहिँ अघिल्लो चोटिको भन्दा चाहिँ धेरै सामानहरू पनि थपिएको छ र अब यहाँ के के थपियो त भनेर म अहिले यहाँ दाइसँग कुराकानी गर्नेछु है।
होइन। सुरुमा त
उहाँहरूको कुराकानी हुँदैछ।
त्यो एक्स्ट्रा जुन छ नि त्यो चाहिँ म के कहाँ भने नि एक्स्ट्रा जुन छ नि
यस्तो छ। अब भोलि चाहिँ यहाँ सुम्निमा पारूहाङ साँझ हुँदैछ र सबैजनालाई निम्तो पनि गरेँ है। नजिकै हुनुहुन्छ भने सबैजना आउनुहोला है। यस्तो छ। अहिले यहाँ उहाँहरूको कुराकानी उहाँहरू। ल नमस्कार दाइ, ल निरन्तर लागिराख्नु भएको छ र अहिले के हुँदैछ, कति काम सम्पन्न भयो जानकारी दिनु।
लगभग 80% जति हाम्रो सक्यो, अब 20% मात्र काम छ।
हजुर,
अब यो बेलिगेटको काम छ, बेलिगेट भित्रको चाहिँ आज हुन्छ होइन, यता साइडदेखि हामी यता लाउँछौँ, त्यो भोलि बिहान गर्छौँ।
ओ
अरू स्टलहरू भइरहेछ।
हजुर, यहाँ स्टलहरू पनि राखिएको छ है। र अघिल्लो चोटिको भन्दा चाहिँ यहाँ थप के के थपियो पनि जानकारी।
पहिलाको भन्दा यसपालि एलइडी पनि हाम्रो अलिकति बढी गर्दैछौँ।
हजुर,
त्यसपछि पहिला चाहिँ के दुई ठाउँमा त लिङ्ग झिन्दा थियो नि, यसपालि यो साइडमा पनि छ, चारवटा साउन्डको काम भइरहेछ। त्यसपछि त्यो बिम लाइटहरू म्याक्सिमम् 30वटा जति झुन्डिन्छ, नयाँ नयाँ लाइटहरू ल्याएको छु मैले यसपालि। त्यो पहिलाको भन्दा स्टेज पनि ठुलो छ। त्यस पहिलाको भन्दा राम्रो गर्न खोजिरहेको छौँ, त्यसको लागि लागिरहेको छौँ सबैजना।
हजुर, यो कति दिन भयो, कति लगातार तपाईँहरूले यहाँ काम सुरु गर्नुभयो?
लगातार हाम्रो यो 4 दिन भयो काम गरेको।
4 दिन।
प्लास्टिक यो स्टेज पछाडि राख न, उफ्रेको तिमीले राख न त। ए यो जुन छ नि त्यो
अहिले यहाँ सामान थन्क्याउने काम पनि भइरहेको छ है। म साँझको समयमा आएको छु र अब यो झरीको समय त होइन, तर पनि पानी पनि आइरहेको छ। यो पानी पर्दा चाहिँ के छ, तपाईँहरूले के तयारी गर्नुभएको छ कि के छ?
पानीको लागि चाहिँ हामीले स्टलहरूमा चाहिँ अब तिरपालहरू हुन्छन् होइन, पानी छैन वाटरप्रुफवाला हुन्छ, त्योहरू हुन्छ।
हजुर,
पानी खासै नपर्ला, पर्ने पानीको सिजन सक्यो अब, अस्तिसम्म जति भयो पानीले दियो, अब चाहिँ हुँदैन भन्ने विश्वास छ।
हो। र पानी आयो भने चाहिँ हामी भिज्दै रुच्दै नै नाच्ने हो
अब त्यसै गर्नु पर्ला, त्यो पानी चाहिँ नपर्नु पर्ने अहिलेसम्म
यहाँ रमाई है। भोलि चाहिँ पानी पर्दैन सकेसम्म है, नपरोस् पनि।
पर्दैन भन्ने चाहिँ विश्वास छ।
यति ठुलो कार्यक्रम हुँदैछ र तपाईँहरूको साथ सहयोग छ है। यो दोस्रोचोटि यो सुम्निमा पारूहाङको लागि
हजुर, सुम्निमा पारूहाङ चाहिँ दोस्रो हो यो।
दोस्रो साँझ र यसरी जुटिराख्नु भएको छ, कस्तो लागिरहेछ, कस्तो छ साथ सहयोग
सायद सबैको सहयोग भइरहेछ नि होइन, सबैजना मिलेर गर्ने, एक्लैले गर्ने कुरा होइन, हातेमालो गर्ने हो, त्यो अनुसार काम भइरहेछ।
र यो सामानहरू कहाँबाट के के पनि भनिदिनु न।
अब यो भनेको साउन्डको भन्छ सुन्दर साउन्ड सर्भिस हो।
हजुर।
यो चाहिँ टेन्टहरूको काम भनेको बुढो सुब्बा टेन्ट हाउसले गरेको।
अहो। र यो स्टेजहरू सबै सुन्दर साउन्ड।
हजुर हजुर,
सुन्दर साउन्ड भनेपछि नामै काफी है।
नामै काफी छ।
र अब भोलि छ, के भन्न चाहनुहुन्छ दाइ यहाँ हामी अहिले?
भोलिको लागि अब सबैजना अब सुम्निमा पारूहाङको लागि होइन एउटा ठुलो इभेन्ट भइरहेको छ, त्यो इभेन्टमा सबैजना आइदिनु होला भन्ने अनुरोध गर्छु।
र जाँदा जाँदा दाइको नाम भनिदिनु न।
म सौगात रिजाल।
सौगात रिजाल। ल हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद।
दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ दाइसँग कुराकानी गरेँ, उहाँ लागिराख्नु भएको छ। अघिल्लोचोटि पनि उहाँ लागिराख्नु भएको थियो है यसरी नै। र थप यो चोटि चाहिँ के के गरियो भन्ने कुरा हो है। र यहाँ चाहिँ अब साउन्ड बक्स थपिएको छ र यहाँ माथि बत्ती बलेको छ, डाँडामा देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सुम्निमा पारूहाङको प्रतिमा निर्माण हुँदैछ र त्यसको लागि सहयोगार्थ अहिले यहाँ कार्यक्रम हुँदैछ है। धेरै यो सबैजनाको चासोको विषय र धेरै प्रतीक्षाको घडी है भोलि चाहिँ समाप्त हुँदैछ र म जाँदैछु, साँझको समयमा आएको छु है। अब धेरै ठाउँ भ्याउनु परेको कारणले गर्दा अब यहाँ आउन पाइएको थिएन भनेर जानकारी दिएँ है। यस्तो छ अहिले धमाधम। भोलि कस्तो हुनेछ है, आज चाहिँ यहाँ देखाउँछु म नजिकै गएर। यसरी धमाधम सबैजना लागिराख्नु भएको छ। अब भोलि सम्ममा सम्पन्न गर्नुपर्ने र यहाँ बस्ने चेयरहरू पनि आइसकेको छ भने यहाँ यसरी काम भइरहेको छ। लाइट जडान भइसकेको छैन है। अहिले साउन्डको काम भइरहेको छ। साउन्ड सम्पूर्ण तयारी नै भइसकेको रहेछ। अब यो उठाउन बाँकी छ है। स्टेज भव्य छ र अघिल्लो वर्षको भन्दा अझ भव्य लाइट र साउन्ड बक्स जडान गरिएको छ। यस्तो छ अहिले धमाधम यहाँ यसरी लागिराख्नु भएको छ। यो लाइन पनि छैन है। साँझमा कस्तो देखियो मैले त्यस्तो नै जानकारी दिइरहेको छु। यस्तो छ, यो भित्रपट्टि बसेर कार्यक्रम हेर्नुपर्ने हुन्छ है। अहिले म फेरि फर्केँ। यहाँ निरन्तर लागिराख्नु भएको छ सबैजना। अहिले टिकटको लागि पनि भानुचोक है रेलवे मा बसिराख्नु भएको छ होला। अहिले सामानहरू पनि आउँदैछ। यस्तो छ अहिलेको जानकारी है। यहाँ चाहिँ बत्ती नभएको कारणले गर्दा चाहिँ गाडी ल अहिले यहाँ मेयर हर्क साम्पाङ पनि आइसक्नु भएछ है। यहाँ साँझको समयमा अनुगमनमा आइपुग्नु भएको छ। अब यो बनिँदैछ है, बनिँदैछ। ल अहिले यहाँ ल उहाँको साँझको समयमा है त्यसो यहाँ प्रसाद भाइ हुनुहुन्छ। हामी पनि जाउँ उहाँहरूलाई पछ्याउँदै र निरन्तर काम भइरहेको छ। र अहिले साँझको समयमा पनि यहाँ अनुगमनको लागि आउनु भएको छ है। भोलिको तयारी ल यसरी अहिले पनि उहाँ
कलाकार
प्रेमज्यू, माथिको प्रोग्राम बन्ने ठाउँमा के कसो हुन्छ भनेर लोड हेर्दैछौँ हौ।
झन् अस्ति गयो नि सर, धेरै राम्रो भयो क्या। कस्तो
मिनाजी तलै हुनुहुन्छ? उता जानुहुन्छ? ए
होइन।
ए
ल यसरी अहिले यहाँ कामको अनुगमन, यहाँ समीर सर, सत्य भाइ सबै हुनुहुन्छ। यहाँ कुन्दन दाई पनि हुनुहुन्छ, सबै लागिराख्नु भएको छ है। अब हामी फेरि रिटर्न जाँदैछौँ।
यता भने नि
यहाँ
होइन,
दोस्रै फुस्रै अहिले आइपुग्नु भएको छ।
कुना होला नि। किन त्यो त्यहाँ गरेको? त्यो त्यतै
भयो नि त
त्यहीँ गर्नुपर्छ क्या हामी त आधी एउटा भोलि सार्नु नि त
हँ? त्यो सार्दा हुन्छ त, सार्दिनु
सार्नु के हुन्छ त्यहाँ त देख्दैन होइन। तर सक्ने भएर सार्नु नि आफैले, अरूले सार्नु होला।
ल।
के छ यता चाहिँ के छ?
स्टल
त्यो सुन्नु न, त्यहाँ सार्नु पर्यो, त्यहाँ गेटको उतापट्टि सारिदिनु।
यसो गर्नु नि त, मेरो साहब न त उता दिनु भने हुन्छ हामीलाई के सारिदिनु न ल, उतापट्टि ल।
यहाँ गरिदिनु।
यो त अनि
तपाईँहरू
धेरै पर भयो नि
अनि अघि कल गर्नुपर्छ नि त
चार
होइन, अघि बनाइसकेको रहेछ, हामी त यहाँ बनाएको
होइन
अघि हामीले बनायौँ भनेर त्यही बढाइदियो ठुलो।
आफैले पहल गर्नु।
यहाँ पनि खाजाकै
त्यही हो खाजा
भोलिको लागिको यहाँ के कति काम भयो भनेर अहिले
एउटा किन राखेको
साँझको समयमा
साथीको ड्रिङ्क्सहरू राख्ने हो तपाईँहरूले
राख्नु हो।
आइपुग्नु भएको छ।
यहाँनिर राख्नु पऱ्यो भने यहाँ चाहिँ के यहाँ सारिदिनु भने
यहाँको लागि हो नि
बुढा सुबालाई भन्यो नि त्यो उसले बनाएको
भनिहाल्नु बिहान गर्नु,
यहाँ सारिदिनु नि त, भन्नु नि त ल।
बिहान बनाइदिइहाल्छ एकैछिन।
मेयर साहबले अब भन्नु
यहाँ स्टलको लागि अहिले कुराकानी भइरहेको छ है।
बिहानतिर गर्नु।
ल।
आफैले पहल गर्नुहुन्छ तपाईँले।
यो त यहाँ त हामी त यहाँ त कन्फर्म भएर यहाँ झन् नापी
अघि भयो नाप्यो अरे
ल अहिले फर्किँदै हुनुहुन्छ उहाँहरू।
अन्त
हामी उता घुम्नु बारी के अरे बिरुवा रोप्नु गयो नि त।
ल अहिले यहाँ प्रसाद भाइ हुनुहुन्छ।
अहिले तयारी कसरी भएछ प्रसाद? एकदमै डन भइरहेछ। कलाकार आउने कार्यक्रम भइरहेछ होइन, रिसिभ भइरहेछ। टिकटहरू अहिले फाइनल एकदम क्लोज हुँदैछ। जता टिकटहरू हामीले गेस्टहरूलाई सेल दिएको थियौँ होइन, सबै काउन्टर क्लोज भएर अहिले 8 बजी यहाँनिर फेरि भेला भएर अहिले 8 बजी यहीँ भेला हुने।
अहिले 8 बजे फेरि यहाँ भेला हुने।
तल भवन चोकमा क्लोज भएर फेरि आउँछन्। बाँकी कुरो त्यहाँको स्टल कसरी राख्ने होइन, लाइट सिस्टमहरू अनि सबै कामहरू चलिरहेको छ।
बिहान 10 बजीभित्रमा
किन अब ज्यादा 24 घन्टा रह्यो अब होइन, 24 घन्टा 48 घन्टा रह्यो भनौँ न अब।
त्यो के जति घुमाउ गाडी
हस्, धन्यवाद।
ल सारिदिनुहोस् ल।
यहाँ समीर सर।
खाएर भन्नु पऱ्यो नि।
हजुर
त्यही त अब बोल्यो बोल्यो कि बोल्यो
ल अहिले फर्किँदै हुनुहुन्छ उहाँ।
अहिले लटमा दिनु न यार, म त
यस्तो छ तयारी।
त्यही सारिदिँदा भइगयो नि त।
के समस्या भयो? होइन के
के छ
त्यो त्यहाँ भयो भने त टेन्सन भएन भने
कसले
त्यो त यसलाई बरु यता सार्दै हुन्छ,
त्यसलाई सार्दैन क्या यहीँ
त्यसैलाई यहाँ सार्नु नि त भइगयो त नि।
यो नल्याउनु भनेको
भोलि तपाईँहरूले उ गर्नु ल सघाउनु
मिल्छ कि हामी पनि सघाइदिउँला क्या यहाँ त्यहाँ त
तपाईँ यता हो तिमीहरू
फेरि अब चाहिँ भयो।
लगाउनु नभन्नु न कुरा मिल्दैन।
लागेँ है म
ल अहिले यहाँ अनुगमन सकेर फर्किँदै हुनुहुन्छ।
के अरे म जाउँ।
हुन्छ।
यसै।
हुन्छ त्यति भन्नु सकियो।
ए ल ल।
ल अहिले यहाँ अनुगमन सकेर फर्किँदै हुनुहुन्छ भने यहाँ दाइ हुनुहुन्छ। दाइ एकदम थकान मुद्रामा
ए हो, यति थाकिएको छ भन्नु नहुने र त, तर जोस जाँगर छ है फेरि।
है। जोस जाँगर छ। यो जोस जाँगर चाहिँ के को हो दाइ? के को खुसियालीमा
यो अब यो कामको खुसियालीमा काम के गर्नु हामीले गर्नै पर्छ।
है?
सुम्निमा पारूहाङकोलाई हामी बनाउँछौँ भनेर आँट गरेका छौँ होइन।
हजुर। र अब भोलि सुम्निमा पारूहाङ साँझ हुँदैछ, कतिको खुसी हुनुहुन्छ दाइ?
हुँदैछ, भव्य साथ खुसी छौँ नि।
है
यहीले हामी त्यो डाँडामा बनाउँछ, हेर्नु त्यो डाँडा कस्तो होला, कस्तो होला एउटा इमेजिन गर्दा
हो, यहाँ बत्ती हो दाइको हात यहाँबाट यस्तो राम्रो देखिन्छ है।
अनि सुम्निमा पारूहाङ त्यहाँ बनाउँछ, हाम्रो कस्तो हुन्छ होला। त्यो इच्छा पुरा भने मेरो सबै कुरा पुग्छ संसारमा।
र है
मैले अब त्यहाँदेखि मैले केही पनि नमाग्ने,
त्यसको लागि खटाइ ज्यादा है दाइ, थकान दाइको मुहारमा छ, तर
घटाइ छ होइन। अब थकान त सही काम गर्दा थकान हुँदैन, यसो अब थाकेको त थाकेको छ नि त, तर अब न काम नगरेर थाकेको होइन, काम गरेर थाकेको, सही काममा गरेर थाकेको।
हो सही काम
बिरुवा रोप्यौँ, अघि अर्को ठाउँ गयौँ, यहाँ आयौँ, हेऱ्यौँ,
हो। अहिले साँझसम्म पनि यही निरन्तर हुनुहुन्छ, कसरी काम भइरहेको छ भनेर
निरन्तर कसरी गर्छ होइन। अब नसकिन्जेल त अलिकति टेन्सन हुन्छ नि त। अनि अब तर म त कस्तो हो भने काम छैन भने कामै नै भइरहेको जस्तो भइसक्यो, बानी भयो क्या अब।
है। अब पुरै यो कामको एडिक्सन है।
एडिक्सन भन्ने त यो श्रमदानको, श्रमको त प्याकेजै भइसक्यो हामीसँग। श्रमदान भनेर काहीँ गर्नु पाएन भने दिनभरि कता गरौँ के गरौँ हुन्छ।
हजुर, यस्तो पनि हुँदो रहेछ दाइ।
भएको छ त, त्यही त भने संसारमा यो ठाउँमा त्यो धरानबाट श्रमदान चिनाउने ठाउँ यहाँबाट हो। म सबैलाई त्यही भन्छु,
अब धराने जनता श्रमदान गर्न नपाउँदा छटपटाउँछन्।
छटपटाउँछ। हामी मात्रै होइन, अब सायद सबैतिरै यो यसतिर लागिसक्यो क्या। अब अहिले भर्खर सानो काम त स्टिकर टाँसेर आयौँ,
स्टिकर पनि टाँसिसक्नुभयो।
टाँसेर आएको स्टिकर, तर त्यो काम त अब हेर्दा सानो हो क्या, तर त्यो ठुलो काम हो।
हो
किनभने कति एक्सिडेन्ट हुन्छ भने त मान्छेको हात खुट्टा भाँचिन्छ, मर्छ, त्यो कसले सोचेको थियो र?
हो,
अनि त्यस्तो मेरो चाहिँ के हो, त्यो दिमाग छ क्या मेरोको इन्ट्री।
मेयर अहिले भर्खरै होइन, अब दोस्रै फुस्रै
धुस्रै पुस्रै अब आइरहेछ ऊ, अनि ऊ त्यत्रो खट्छ भने हामी चाहिँ किन नखट्नु भन्ने हुन्छ कि। हामी त के हो, के सोच्छ र अब।
त्यत्तिकै हेरेर बस्न मन मान्दैन।
अनि अब दिनभरि मान्दै मान्दैन ऊ, अब त्यहाँ खटेर त्यत्रो जनताको काम गरेर आउँछ होइन, फेरि त्यहाँ पनि राम्रै काम गर्छ, त्यो खट्नु साथ फेरि यता आउँछ, फेरि श्रममा आउँछ।
हजुर हो,
कस्तो अचम्म, सक्ने क्या मान्छे चाहिँ, यतिको मान्छे चाहिँ होइन, उसले पाएर आएको, शक्ति पाएर आएको, केही न केही त टुक चाहिँ छ क्या उसकोमा, केही शक्ति चाहिँ छ उसको।
सक्ने है उहाँको जोस जाँगर है शक्ति। ओहो,
किनभने कति सकेको, एक दिन हुन्छ, दुई दिन हुन्छ त, सधैँ हुन्छ त, निरन्तर छ।
निरन्तर 2.5 वर्ष भइसक्यो होला।
अब त्यो त हामीलाई कराउँछ, के हो यो पाइप भन्छ, अब टिनिक्क हुनुपर्ने, तनक्क तनक्क श्रमदान भनेर त्यस्तो खतरा बोल्नुहुन्छ।
र दाइ अहिले हामी यो अब सुम्निमा पारूहाङ साँझ को तयारीमा, यहाँ तयारी भन्दा पनि अन्तिम तयारी होइन दाइ?
अन्तिम तयारी छ, हजुरहरू आइदिनु पर्यो। यो साँझ भनेको व्यक्तिगत होइन, रमाइलो मात्रै होइन, यो सुम्निमा पारूहाङ बनाउनेको लागि हो।
हजुर
यो धर्म हुन्छ, यो त ठुलो धर्म।
हो, यो
अरू ताल तपाईँ टिकट काटेर हेर्नुहुन्छ त्यो धर्म होइन, यो चाहिँ पक्का धर्म।
हो
मन्दिर जानुहुन्छ त्यो पनि ठुलो धर्म। यो तपाईँको काटेको पैसाले हामीले हेरेर मनोरञ्जन गरेर त्यो पैसाले चाहिँ मन्दिर बन्छ।
हो
यति ठुलो के हुन्छ भन्नुहोस् त? ए ठुलो काम हो क्या, खेर जाँदैन। अरू बेला मान्छेले हेरेर ए फाल्छन्।
हो।
अब म गायक पनि त्यस्तो छ, पूर्ण राई, सबिन राई टप टप छ, उसले पनि श्रमदानै दिएको है। फेरि उहाँलाई पनि धन्यवाद दिनुपर्छ, उहाँले पनि उहाँ आउने जति सबै श्रमदान, खालि प्लेनको टिकट मात्रै हो त्यस्तो है।
र दातालाई के भन्ने दाइ?
दातालाई धन्यवाद, दादाले पनि हामीलाई सम्झिनु भयो, धेरै धेरै धन्यवाद। उहाँको फलोस् फुलोस् सुम्निमा पारूहाङले उहाँको इच्छा सबै पुरा गरोस् र हामीलाई पनि सबै पुरा होस् भन्दै आज चाहिँ नमस्कार, भोलि भेटौँ,
अब हामी भोलि यो ठाउँमा भेट्छौँ।
भेट्छौँ है।
ल हस्, धन्यवाद दाइ।
तपाईँलाई पनि धन्यवाद है।
पानी पर्यो है अहिले, अब भोलि कस्तो हुन्छ है भनेर भोलि नै जानकारी दिनेछु। र आज साँझ पर्दा आएँ र यहाँको जानकारी दिएँ। र दर्शक महानुभाव, अघिल्लो सुम्निमा पारूहाङ साँझ भव्य सभ्य भएको थियो है, पानी परिरहेको थियो, त्यो असारको समयमा थियो जस्तो लाग्छ। र योचोटि पनि अब असार त होइन तर पनि झरी चाहिँ छ, तर पनि अब हेरौँ कतिको साथ सहयोग छ सुम्निमा पारूहाङ साँझलाई भनेर है। र यहाँबारे जानकारी यति नै र थप जानकारी भोलि अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।